हेलो, नमस्ते, welcome to my channel. आज चाहिँ हामी पिकनिक जाँदैछौँ होइन, नेपालको न्यु इयर भएको कारणले। अनि सुरुमा चाहिँ तपाईँहरूलाई ह्याप्पी न्यु इयर 2080 होइन। अनि आज चाहिँ हामी हल्का सपिङ गरेर आएको छ आज पिकनिकको लागि। बिस्तारै भिडियोहरू चाहिँ हेर्दै गर्नु होला। आजको सपिङ चाहिँ हाम्रो यही हो होइन। हामीले चाहिँ आज अब यसो हल्का चिकन ग्रेभी अनि त्यसपछि बार्बिक्यूको लागि अनि हल्का जुसहरू अनि भोड्का अनि टक्क अनि सलादको लागि आइटमहरू लिएर आएको छ होइन। अहिले बाँकी अहिले पछि किचनमा अनि स्पटमा देखाउँला होइन। यो भिडियो हेर्दै गर्नु होला। किप लभिङ, किप सब्सक्राइब।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भएकोलाई।
हो यस्तो आजको हाम्रो फर्स्ट आइटम जुस, यो दुईवटा जुस, पाइनएप्पल र मिक्स जुस अनि चिकन, त्यसपछि यो चिकन बार्बिक्यूको लागि अनि चिप्स अनि स्प्राइट, यो दही
जुस खाने तिनजना भयो।
अनि यो हाम्रो स्विट्स, यो सलाद, मिक्स सलाद, यो गाजर, यो के छ हाम्रो प्याज अनि यो गोलभेडा, यो किचन पेपर, टिस्यु पेपर भयो, यो भोड्का,
अनियन,
पुग्छ केटाहरूलाई।
इनफ।
जुस कम हुन्छ कि बरु,
जुस त थप्नुपर्छ, तिनजना भयो जुस खाने।
क्याप्सिकम, यो पोट्याटो, यसो हल्का चटपट आइटम बनाउनु पऱ्यो भने चाहिन्छ, अनि लेमन, ओरेन्ज,
गार्लिक,
लसुन, ग्लास अनि यो स्टिल कभर टक्क लगाएन पऱ्यो होइन टक्क, अनि पानी। ल अहिलेलाई चाहिँ यति छ।
टिस्यु चाहियो।
अब हामी चाहिँ हल्का आइटम बनेर भ्याएपछि देखाउँछौँ अनि उता हाम्रो स्पटमा होइन। ल यहाँ चाहिँ अब टक्क सामानहरू प्याकस्याक होइन, प्याकिङ स्याकिङ हुँदैछ, अलिअलि हतार हतारमा छ। ग्रेभीवाला चिकन बार्बिक्यू मेसिन भइसक्यो।
अरू के छ अब? यो के हो निकाल्नु दुखाउने जाने हो? काट्नु परेन।
हो त पेपर चाहिँ काट्दा क्या उतो त पर्दैन, त्यो त दुई फैला गराउँछ अनि।
हामी चाहिँ टक्कै यहाँ रेडी भइसक्यो होइन। अब टक्क बोलको वेटिङमा हो होइन। अब त्यही हो, अब बिस्तारै लोकेसनमा देखाइदिउँ ल, हेर्दै गर्नु होला होइन। हामी चाहिँ अब टक्क होइन बोल्ट आइसक्यो हाम्रो गाडी। अब हामी यहाँबाट चाहिँ टक्क लोकेसनमा पुग्छ होइन, पिकनिक स्पटमा, अनि त्यहीँ टक्क रेडी।
त्यही भएर त
हामी चाहिँ अब लागिसक्यो होइन लोकेसनतिर। अनि दुई तिनजना चाहिँ अझै डाइरेक्ट उतै लोकेसनतिर आउँछ होइन। अलिक ढिलो ढिलै भएछ है, अब लगभग 4:30 भयो है, ठिक छ। त्यही पनि अब ग्रुपमा भएपछि रमाइलो भइहाल्छ। अहिले चाहिँ हामी यता अन्डरग्राउन्ड टनेल हुँदै जाँदैछौँ होइन। आजको मौसम यस्तो छ है, खासै खुल्ला त छैन होइन, जोस ठिकै छ। कस्तो छ चाम्रो मेना कुमार अन्जु?
हामी त अनि कडा अनि हामी त उफ्रिने होइन एक्लै एक्लै।
माथि झरेको।
Picnic, picnic.
Yeah.
Good.
इङ्ग्लिसमा भनिदेऊ त कुमार।
It's very nice area here.
Yeah.
Beautiful. For picnic, good.
हामी चाहिँ लगभग अब हाम्रो पिकनिक स्पटतिर आइपुगिसक्यो होइन। यस्तो छ है नजारा।
हेर तारा त होइन कि नेपाली।
हाम्रो लोकेसनको भ्यू चाहिँ यस्तो छ है। आज अलि अझै आकाश अलि खुलेको छैन होइन, घाम लागेको छैन, नत्र मुन राइज चाहिँ सनसेट पनि च्वाम्म समुद्रमा डुबेको जस्तो। ठ्याक्कै अब लगभग
केटाहरूले पनि जान्छ।
कुन फुल्ने
टाढा न त्यो तल।
यस्तो छ है। हाम्रो सेन्चुरियन पाछाडितिर छ होइन, पछाडिको यतातिर यस्तो छ। तपाईँले आर्ट्स देख्न सक्नुहुन्छ यो लाइनमा चाहिँ होइन, अस्ति नैको भिडियोमा पनि थियो एउटा। टक्क लगाएर स्पटमा आइसक्यो।
अलि आगो नलाग्ने ठाउँमा
फेरि आगो लाग्ला, फेरि पुरै बतकलाई पानी खनाउनु पर्ला यार।
समुद्रकै छेउमा जानुपर्छ कि हो?
उताको ठाउँलाई चाहिँ बाहरी चाक भन्छ होइन। यहाँबाट हामी त अस्ति नै हामी त्यतातिर भिडियो गराएको थियौँ होइन। त्यहाँ चाहिँ एउटा वाटरफल पार्क माल्टाको त्यहाँ छ। राम्रो सनसेट भ्यू र अनि मुनराइज भ्यू पनि देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हल्का मौसम अलिक खराब छ, आज पानी पर्ला जस्तो भयो है। आज एकदम अलि पिस छ है ठाउँ चाहिँ, टक्क पिकनिक स्पट राम्रो छ। र यहाँ मजाले आउन सक्नुहुन्छ फ्रेस हावा खानको लागि। कस्तो लागिरह?
एकदम रमाइलो,
एकदम रमाइलो, ठाउँ पनि रमाइलो छ है।
रमाइलो छ।
साह्रो है, कस्तो लाग्यो?
1.5 घन्टा 1.5 घन्टा जति लाग्छ बिल्डिङ पुग्न।
तिमी फर्स्ट टाइम हो यहाँ?
सागरले सब ब्रिङ आएको छ।
तर दामी छ यो ठाउँ चाहिँ, बल्ल यहाँदेखि उहाँ निस्केको नि होइन हामी
सिधै।
यसरी
अब चाहिँ हामी टक्क यताको जान्छौँ होइन। यता यो फुलै फुलको साइड साइडमा फुलै फुल भएको बाटो सर्लक्क तल झरेर यता लोकेसनतिर जान्छौँ होइन। कस्तो राम्रो छ होइन, टक्क फुलै फुलले स्वागत गरे जस्तो यो साइडमा, यता र उता दुईतिरै फुलै फुल।
चक्लेट खाने हो।
तपाईँले यतातिर होइन यस्तै फुलहरू देख्न सक्नुहुन्छ है।
चाहिँ ठ्याक्क अब आफ्नो लागि स्पोट यहाँ भेटिसक्यो होइन, यस्तो छ स्पोट ठ्याक्क हावाले नहान्ने तरिकाले।
नन्दु, ए नन्दु रे, औ भिडियो गर्दै हो नि हो नि। लोकेसन यहाँ यस्तो मजाको छ यहाँ।
अब यहाँ चाहिँ हाम्रो अनबक्सिङ हुँदैछ, हामीले के के ल्याएको छ होइन, के के बोकेर
युट्युबर साथी भएर गाह्रो हुने रहेछ।
यस्तो छ।
पहिला त्यो धेरै हुन्छ, यो पहिला
समुद्र त्यही नजिक पानी, समुद्र लाग्नु नजिक छ।
धेरै हुन्छ कि दाइ पुग्दैन, धेरै हुन्छ त्यो।
धेरै भयो, धेरै भयो, धेरै भयो, धेरै भयो।
अनि कहाँबाट हाल्ने हो?
धेरै हुन्छ कहाँ
आमा धेरै हुने रहेछ त्यो।
अनि यो
रङै हाल्दैन
धेरै पनि हुन्छ, फेरि छिटो पनि सकिएला नि धेरै हाल्दा होइन,
जलाउने कुराले फेरि सकिन्न,
उसले निकाल निकाल,
किन नसकिने?
निकाल्नुपर्छ।
हातले छुँदैन होला जस्तो पनि।
कहाँ यो फेरि समुद्र जाने हाल्न
उयो छ पानी त खाल्टोमा।
खाल्टोमा समुद्र पुग्नै पर्दैन
ल फेरि उता उचाल हेर नि त,
बोझो पानी बोझो आयो।
टिस्यु पेपर लिएर गर्नु नि त,
ल हेर न फेरि बुद्धि।
भन्दैछ त उसले यसरी च्याप भनेर
केटाहरूले फेरि
यो बाठो भएर किन च्यात्नु परेको फेरि त्यो नसर्ने भएदेखि
खसालेको।
अगाडि किन बढेको त है।
होइन।
यत्रो कोइला धेरै हुन्छ।
यता रेडी गर्दैखेरि म तपाईँहरूलाई हल्का यताको भ्यू लोकेसनहरू देखाइदिन्छु होइन, कस्तो छ ठाउँ। हल्का यसरी बसेर होइन, यस्तो छ। सर भाइ स्विमिङ गर्नु लगाएको? ए ल ल ल ठिक छ। यस्तो छ होइन ठाउँ, समुद्र यहीँ छ है। हल्का नजिक गरेर देखाइदिन्छु म तपाईँहरूलाई। यस्तो छ टक्क। अब यसो हातसात धुनलाई यहीँ टक्क खाल्टो खाल्टोमा पानीहरू पनि पाइन्छ होइन। यस्तो छ लोकेसन। टक्क रेडी हुँदैछ, साँगो पनि पालिसक्यो।
अहिले हेर त, अहिले के काम लाग्छ त्यो जुस काम लाग्छ कि डाला काम लाग्छ?
जुस चाहिँ एकचोटि बोलाउनु सक्छ।
त्यस्तै मान्छे खोजेको के भन्नु कि लिटिल इन्डियाबाट एउटा कोइला लिएर आउनु है।
त्यहाँ मेल्याएर रुममा गएर आउने।
छैन नि माथि रमलुङ गएर लिडिलबाट भए नि लिएर आउनु।
लिटिलमा गयो नि त दाजु, लिटिल इन्डिया भन्दा नि त्यहाँ लिटिलमा गयो भने
होइन, त्यो रिस लने ल लिटिल इन्डियामा गएर।
त्यहाँ फिक्स छैन, लिटल इन्डिया एउटा छ।
बार्बिक्यू सुरु भयो।
यस्तै टाइमले टाइम लाग्छ केटा।
यो चाहिँ अहिले चिकनको होइन,
यो त यत्रो छ अनि टाइम त भइहाल्छ।
बिस्तारै खाइन्छ रमाइन्छ।
पहिला नपुगिहाल्यो पुगिहाल्यो।
पहिला
पहिला हाल्नु भन्यो केटा।
भयो भयो, धेरै नहाल्नु। खाना त ढुङ्गाको ठाउँमा कहीँ आगो बनाएर पोलेर खान्थ्यो नि।
यता हुँदैछ चिप्ससँग चटनी हो यो।
कसले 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 बनाएको रे यस्तो?
चटनी हो केटाले चिप्ससँग दालको झोल खाँदैछन्।
छैन
सेप सागर
के को चटनी होला यो?
दामी बनाउनु भएको।
के को चटनी हो यो?
पास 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 पानी हाल्ने पहिला त नेट खाने,
यो त
पानी हाल्ने।
पुरा फेरि साजन श्रेष्ठ जस्तो फेमस भयो होला नि हाँस्नुमा। साजन
के को चटनी होला यो?
भोटकामा पानी
कमेडियन
चटनी चाहिँ के को यो? गोलभेडाको होइन?
स्प्राइट ल्याएको अब हरायो।
गोलभेडाको
के नेट खान्छ नि यो? हुँदैन हुँदैन।
सागर
केटाले पहेँलो
हजुर
भोटकामा पानी।
सुहाएरै छोडे यार।
उनीहरूले हाल्छ, म त हाल्दैन।
स्प्राइट हो फ्रिजमै छोडेको।
अनि यार
मिठो हुँदो रहेछ यसरी खाँदा चाहिँ। धेरै खुर्सानी थपिदिएको कि मैले 10वटा खुर्सानी।
दामी असारमा दामी
यो अन्त ऊ बल्ल आयो स्मेल मासुले।
बल्ल आयो। बुझेले बेलैमा रन खाएर जाने भयो घर आज।
चिप्स राख्न पाइन्छ केटा, चिप्स
चाख्नु चाख्नु।
खै त
त्यहाँ हेर, त्यहाँ बोसो खसेको।
अलिक कस्तो ऊ
बोलायो क्या बुढाले?
सँगा लाइभ आयो मलाई। त्यही बस्नु मन लाग्यो निक्लिनु। तपाईँ आउँदासम्म त सायद म फर्किसक्छु होला, मेरो रेडी भइसक्यो।
बसमा होइन, बस आइपुग्यो।
यो त 8 भयो भने
त्यो बस नम्बर भने जस्तो बोर्ड नम्बर कति हो भन्नुहुन्छ फेरि। ल ल ल, त्यहाँ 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 धेरै लामो टाढो कुरा नगर्नु त्यहाँ।
छिटो ए त त्यो त भजन गीत नबस्नु अहिले।
पहिला तपाईँले त्यो स्प्राइट ल्याउनु भनेर फोन गरेर तपाईँले कोइला चाहिँ थप है,
खालि गरिरहेको छ अहिले।
साह्रो बनाउने हो र भनेको सेतो हुनु पऱ्यो होला नि त।
कोइला चाहिँ थप है गाई।
मनिष भात लिएर कतिजना हाल्ने, कति ठाउँमा हाल्ने?
छैन कि यो भर्खर
सिङ्गल सिङ्गल हाल्ने कि दुईजनालाई एकजनालाई हाल्ने हो?
त्यो त हाल्ने बेला ठ्याक्क पारेर
यता बार्बिक्यू हुँदैछ चिकनको।
कोइला पनि सक्नुपर्छ
खानपिन सुरु भइसक्यो हल्का होइन।
यो भ्याएपछि कोइला
अहिलेको वेदर यस्तो देखिन्छ होइन।
खोइ
अघि एउटा यो प्लेट दिनु त, सारहरूलाई प्लेटमा हालिदिनु।
सार भाइ यहाँ निकाल त।
यहाँ छ, यहाँ प्लेट।
चम्मच त भेन
है, समोसामा है झर्छ, प्योर झर्छ,
सबलाई पुग्छ चमच पर्खेन।
चम्मच चाहिँ
समोसा झर्छ।
भुगो।
यहाँ चाहिँ डस्टबिन छ होइन, त्यसमा फोहोरहरू कलेक्ट भयो।
के अरे यो प्लेट त
यहाँ चाहिँ खानपिन जारी छ।
बलको चाहिँ यहाँ यस्तो भइसक्यो यहाँ।
सल्किँदैछ सार्दै
यस्तो छ अहिलेको नजारा भ्यू।
आगो
यहाँ सनसेट हुँदैछ यता साइडबाट, उतातिर चाहिँ पानी परेको जस्तो छ।
बाहिर पनि राखियो। भित्र आगो भइसक्यो त बाहिर पनि कालो भयो भोलि।
टक्क रमाइलो हुँदैछ यहाँ।
खोइदिनु सार चाहिँ।
उनीहरूले फोन गर्नु त दाइ।
त्यो उठाउनु त गएर आज उठाउँदो रहेछ। 5 टाका भात पछाडि
फोन गरेर त खोर्सानी खुवाउनु भन्नु।
30 रुपियाँ थियो नि।
ल्याम
ल्याम
यस्तो छ वेदर, ठिक्क ठ्याक्क सनसेट।
टक्क शारदालाई टिम्मुर सिम्मुर हालेर बनाएको छ नि दामी।
त्यही भएर त कुटेको त।
फोकस मलाई गर,
ल
रन्का बुधे रन्का
हामी त हिरो अनि आएको त चाटेको ल्याइदिनु यहाँ।
त्यतिसम्म त नगरौँ।
ल्याम।
हाम्रो चाहिँ अब चिकन बार्बिक्यू सक्यो, अनि विङ्सहरू अनि बार्बिक्यू सक्यो। अनि अब चाहिँ हामी पोर्कतिर लाग्यो होइन, यो चाहिँ हाम्रो पोर्क हो है। यस्तो छ।
बुङ्गुर आएपछि त हाम्रो नि फेरि वंश बढ्न लाग्छ होला नि त।
लाग्दैन यस्तो त्यहाँनिर।
के छ, कस्तो भइरह?
अब पहिला छुट्टिन्छ।
कता हो? यता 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 कस्तो भइरह?
त्यो त अनि कहाँ
एकदम रमाइलो।
मजा हो, रमाइलो।
म चिकन र बङ्गुर राखेर आउँछु, चिकन त फुई फुई खाइदिइहाल्छु के र।
कुमार कस्तो लागिरह?
दामी लगाइरह लाग्न त।
ठिक छ, इन्जोय भइरह नि होइन?
पार्टनर अलि खर्च पऱ्यो छिटो छिटो।
पार्टनर अलिकति बोका पऱ्यो नुनै खोज्छ के।
सार
हजुर दाइ रमाइलो भयो।
कस्तो भइरह?
सागर त एकल मान्छे हो, केही छैन, बोका होल्छु खस्यो आफैलाई हो।
जस रमाइलो, जस रमाइलो भइरह नि होइन?
रमाइलो त भयो।
होइन?
पिरो अलि बढी भयो, खुर्सानी एकदम चाहिँ कडा।
पिरो हुन्न देउला, सधैँ घाँस घाँस भनेर हेर्नाले आज पिरो भएको।
तर खाना परेछ।
सर
उता पोखरी उता उता उता
एकदम
शारदा ल, शारदा शारदा शारदाको पहिला छिटो।
एकदम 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 रमाइलो भएर।
होइन, हाम्रो चाँदनालाई कस्तो भइरहेको छ फिल?
सन्दाई
हाम्रो अर्को
चाँद
ब्लकमा
कस्तो भइरहेको? मलाई साह्रै ठिक छ, अर्काले गर्न काम बिगारिदिनु नि। झन् अर्के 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 त्यो जापानतिर उज्यालो भनिदेऊ न मनिष, जापानतिर उज्यालो हुँदैछ, हामी अँध्यारोमा छौँ भनेर गलतमा बोलिदेऊ।
पानीको छिटो कस्तो मजाले देखेछ कि यस्तो हेर्दा आँखाले।
पानी त होइन, बरु हामी भिजेर पनि त्यसलाई बताउँला यार।
यता टक्क सनसेट हुँदैछ होइन। अनि समुद्र, अनि
होइन, हामीले
चाहिँ केटाहरू होइन टक्क रमाइलो गर्दैछ यता होइन, बार्बिक्यू गर्दै एकदम हाँसखेल गर्दै मजाक गर्दै रमाइलो भइरहेछ।
केटालाई त यतातिर आएर
हाम्रो चाहिँ यो न्यु इयरको प्रोग्राम हो है, एकदम रमाइलो गर्दैछौँ हामी। अनि पानीले हल्का छिट्टा हान्दैछ होइन, जस त्यस्तो बाक्लो त पर्दैन, रमाइलो देखेछ एकदम।
मलाई असर गर्दैन नि त अबदेखि त यसले मलाई के,
भ्यू पनि एकदम रमाइलो, अविस्मरणीय भ्यू।
मलाई त असर गर्दैन नि त यसले। अब
जति हेऱ्यो भने समुद्रै समुद्र। यता सनसेटको भ्यू अनि हल्का पानीको छिटा, अनि यता हाम्रो साथीभाइहरूको टक्क रमाइलो गफ गाफ,
मलाई अलिअलि मन पर्छ। यो सिम्पू त पानी होइन यो।
एकदम रमाइलो भइरहेको छ हाम्रो होइन। तपाईँहरू बिस्तारै हेर्दै गर्नु होला, बिस्तारै भिडियोहरू देख्नु, सबै कुरो देखाउन त मिलेन होइन। अहिले चाहिँ यहाँ ठ्याक्क हल्का अलि बाक्लै पानी परेको अवस्था होइन, टक्क होइन। अनि यहाँ चाहिँ हाम्रो एउटा साथी यसरी लुकेको छ। अनि यस्तो छ है, यतातिर चाहिँ ठिकै छ।
पर्ने पानी हो र
अनि यहाँ डबल इन्द्रेणी होइन, डबल इन्द्रेणी अहिले चाहिँ यहाँ टक्क डबल इन्द्रेणी देखेको छ होइन।
पर्छ रे पानी भने
उताबाट हल्का अलिकति मिलाउनु पऱ्यो सेटअप होइन।
अनाप गरायो त यार।
र चाहिँ डबल इन्द्रेणी देखेको छ होइन, तपाईँले देख्नुभयो भएन होइन, यस्तो छ है।
यतातिर जानु पर्ने भयो।
ल, केही एकछिन पलको वर्षाले हाम्रो पार्टी रद्द भए पनि अहिले चाहिँ फेरि पानी रोकिसक्यो होइन। केटाहरू यहाँ अडिग छन् यहाँ होइन पार्टीको लागि। यो सानोतिनो पानीले के गर्दैन, पार्टी अहिले अझै जारी छ। ए साँच्चै आज जारी फिल्म पनि चल्दैछ होइन। अनि यस्तो छ है मौसम एकदम राम्रो, एकदम रमाइलो मौसम, रमाइलो भ्यू देख्न पाइएछ झन् वर्षाको कारणले।
पछाडि पछाडि डाइरेक्ट
अहिले त इन्द्रेणी पनि अलिअलि हराइसक्यो होइन। एकछिन जोस्, एकछिन झन् हामीलाई यादगार पल दियो होइन, एकदम रमाइलो भयो। अनि त्यही त पानी हराइसक्यो, अनि जस यसले गर्दाखेरि रमाइलो दृश्य पनि देख्न पाइयो हामीले है।
उता पर्यो अब पानी मलाईकोतिर पर्यो।
सनसेट अलि राम्रो देखेको छ होइन।
पानी लिएर आउने।
अहिलेलाई यति नै देखाउँछु होइन, पछि बिस्तारै अब के छ भने देखाउँला, हेर्दै गर्नु होला है। यही हो। अनि यसो सब्सक्राइब गर्नु भएन भने गरिदिनु, लाइक सेयर कमेन्ट
यतिलाई नै
होइन, पहिला हमकम त्यसलाई।
छ भने। अहिले चाहिँ हाम्रो लागिरहेको छ है।
त्यत्रो 6-7 जना छन् त्यो मासु।
त्यो अलिकति फोल्डिङ हुने ठाउँ रहेनछ कि।
केही गर्नु पर्दैन होला, केही गर्नु पर्दैन। तल त हावाले हानेको छ।
कहाँ हो हालिदिने मान्छे भाँच्दै उता गएछ, सबले थापेर मान्छे उता उता। उसलाई अब उसलाई उज्यालो भएको बलक त यो बेलुका भएको बलक।
अब चाहिँ टक्क यस्तो भइसक्यो होइन, टक्क
यो ताता एकान पिस हाल न।
खै मेरो रक्सी कहाँ गयो?
यहाँ खानपिन जारी छ, हाम्रो रमाइलो हल्का जारी नै छ।
भर्खर रक्सी लिएर आउनुभयो भर्खर।
हाम्रो हिमाल दाइ चाहिँ भर्खर आइपुग्नु भएको छ होइन।
राख्छ नि, यहाँ राखेको थिएँ मैले, चामेले चाप्दियो होला।
टक्क
यहाँ थिएँ मेरो रक्सी, यहाँ
त्यही हो, अब आजलाई यति नै होला होइन। अब अँध्यारो भइसक्यो, खासै भिडियो क्लियर आउँदैन होइन। अब यही हो, रमाइलो भइरहेछ होइन।
उता खालेछ।
अनि अब हल्का अँध्यारो साँझ परिसकेको छ, घाम पनि डुबिसकेको छ।
अब यो तिम्रो यो साथी
नजारा चाहिँ राम्रो छ भ्यू। ल सबैजना एकचोटि है, ल ह्याप्पी न्यु इयर भनिदिउँ है, ल ह्याप्पी न्यु इयर।
चार भाइलाई नि, चार भाइ थाप्नु हो। चार भाइ थाप्नु न।
अझ हाल्यो नि
दाउरी त एउटै परेछ त।
अलिअलि पिरो भएको छ।
टाइम त लाग्छ र। विशाल बजारको
दुलो पार न त्यहाँ
माया 2-4 हजारको।
समात है। उल्टेले भाइ अर्को पछाडिकोले
त्यो त पोल नै छ त।
त्यो
ले भक्तपुर माया कहिले।
साले सिँगान छोड्ने गरायो क्यारे खुर्सानीले त यार। मलाई अघि रुवायो। जसले त सोध्छ अर्कालाई भन्ने हुन्छ।
त्यही
देख्यो अहिले चाहिँ। त्यो नि हुन त पकाएकै हो, बोलेकै हो।
भाइ।
यो फर्काउन तिमीले बिर्स्यो, सबै फर्काइदियो। त्यसलाई होइन, हरियोलाई होइन, त्यो सबैलाई।
हरियोलाई ल है
ए के मुला
यो
यो
नयाँ वर्ष लाग्यो है।
Happy New Year.
गुरुमा जानु न छिटो।
हामीले त्यो फेरि स्पिकर झर्दैन कि फेरि त्यस्तो।
भेनाको अलि स्लो भयो कि किन?
थाक्यो यार भेना।
हल्का सँगसँगै के भेना।
आजको हाम्रो न्यु इयर पार्टी अनि भ्लग चाहिँ यहीँ कम्प्लिट हुन्छ होइन। अनि कस्तो भयो आजको
जुन जाँदैछौ एकदम इन्जोय एन्ड यस,
है? लास्ट इन यहीँ हो होइन? ह्याप्पी न्यु इयर ल। अनि ठिक छ नि होइन?
धेरैभन्दा पनि धेरै खुसी छौँ। अनि यो साथीभाइहरूको उसमा चाहिँ माहौलमा एकदम रमाइलो भयो भन्नु पर्यो है। कस्तो सागर यो मोल्टामा है?
एकदम।
खतरा थियो त मोल्टा।
Malta, yeah.
Yeah.
So unexpected and खुसी भन्नु पर्यो, त्यही हो।
होइन,
एकदम धेरैभन्दा पनि धेरै इन्जोय भयो साथीभाइको माझमा चाहिँ।
सबैलाई चाहिँ नि सबैलाई खुसी छ,
कि कसो सागर?
त्यही हो, आजको हाम्रो न्यु इयर पार्टी नै यहीँ सक्यो अनि भ्लग पनि यहीँ एन्ड हुन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टहरूमा लेखिदिनु होला। ल